जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा थाइल्यान्डमा द्विपक्षीय भेटवार्ता भएको छ। एक्लै एक्लै 35 मिनट भएको भेटवार्तामा के के भयो आज हामी विशेष खुलासा गर्दैछौँ। हाम्रो बीचमा नेपाली काङ्ग्रेस पार्टीको प्रभावशाली महिला नेत्री पूर्व उपप्रधानमन्त्री परराष्ट्रमन्त्री सुजाता कोइराला हुनुहुन्छ। सुजाताजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीको बीचमा भेटवार्ता भयो, यो आइसबर्ग हो दुई देशको सम्बन्धमा?
मलाई लाग्छ यो भेट हुनु पनि पर्थ्यो। मैले पहिले पनि भनेको थिएँ, टोटली भेटै नहुने, सम्बन्धै टोटली आफ्नो छिमेकीसित बिगार्नु चाहिँ नि राम्रो होइन। केही संवाद त हुनु पर्यो नि, मिसअन्डरस्ट्यान्डिङहरू क्लियर गर्नु पर्यो। यो राम्रो भएको छ, यो राम्रो, परिणाम अब के भयो, त्यो के भएको छ त्यो त अब मलाई थाहा छैन।
भेटवार्ता राम्रो भयो, तर परिणाम आउन बाँकी छ। के के विषयवस्तुमा कुराकानी भयो एक्लै एक्लै भेटवार्ता बस्नुभयो दुवैले, कसैलाई पनि राख्नु भएन।
हो हो हो।
किन, के कारणले होला? तपाईँ त धेरै भेटवार्ता सहभागी भएको मान्छे।
अब भनेपछि धेरै कुराको मिसअन्डरस्ट्यान्डिङहरू थिए, अब त्यसबारेमा पनि छलफल भयो होला र त्यो मिसअन्डरस्ट्यान्डिङलाई कसरी हटाउने, त्यो वार्ता नगरिकन, कुराकानी नगरिकन, एक दुसरालाई अन्डरस्ट्यान्ड नगरिकन त्यो जुन विवादहरू थिए त्यो हट्न सक्दैन। त्यसैले उहाँहरूले एक्लै बसेर राम्ररी एउटा राम्रो एटमोस्फियरमा कुरा गरेर केही समस्याहरू समाधान गर्नुभयो कि जस्तो मलाई लाग्छ।
वान टु वान भेटवार्ता हुँदाखेरि दुवैले दुई देशको सम्बन्धको बारेमा व्यापक रूपमा व्याख्या र विश्लेषण गरे।
हो, वान हो हो हो
तर नेपालको प्रधानमन्त्री अहिलेसम्म भारत जानुभएको छैन।
हो
दुवै भेटवार्ता विदेशमा भएको छ, एउटा अमेरिकामा भयो, अर्को थाइल्यान्डमा भएको छ।
हो।
तपाईँलाई के लाग्छ, अब नेपालको प्रधानमन्त्री भारत जाने र भारतीय प्रधानमन्त्री नेपाल आउने सम्भावना कति छ?
मलाई लाग्छ नेपालको प्रधानमन्त्री भारत जानुहुन्छ र भारतको प्रधानमन्त्री पनि नेपाल आउनुहुन्छ। त्यो नहुने भए, उस्तै सम्बन्ध बनिराख्ने भए, दुवै पक्षबाट झगडा नै भइराख्ने भए, संवादै नहुने भए किन एक्लै भेट्ने, किन वान टु वान त्यत्रो लामो समयसम्म भेट्ने त?
35 मिनट वान टु वान भेटवार्ता,
भनेपछि केही त कुराकानी भएको छ, केही अन्डरस्ट्यान्डिङहरू भएको होला भन्ने मलाई लाग्छ।
त्यो भेटवार्ता मन चाहिँ माझिएको छ होइन? नेपाल भारत सम्बन्धमा मिलेर जानुपर्छ भन्ने कुरा दुवै नेताले रियलाइजेसन गर्नुभयो होला।
गर्नुभयो होला, उहाँहरूले मिलाउनु पनि पर्छ, एक दुसरासित सम्बन्ध राखेरै जानुपर्छ। नेपालले पनि सम्बन्ध राख्नुपर्छ, भारतले पनि नेपालको प्रधानमन्त्रीसित राम्रो सम्बन्ध राखेर दुवैजनाको बिचमा यो जति पनि विवादहरू थिए या कति विवादहरू मिसअन्डरस्टुड पनि हुनसक्छ, भेट्दै नभेटेपछि त थाहा हुँदैन नि है, अनि हुनसक्छ त्यो विवादहरू पनि समाधान भयो जस्तो लाग्छ मलाई।
फरेन रिलेसनमा तपाईँले बुझ्नुभएको छ, किनभने तपाईँ त अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जानुभएको छ, विश्व घुम्नु भएको छ।
म त पोजिटिभ, यो पोजिटिभ, यो
मेरो प्रश्न सुन्नुहोस् न पहिला, वान टु वान भेटवार्ताले भित्र के सहमति भएको छ भन्ने कुरा त जनताले थाहा पाउँदैन नि। फेरि
त्यो थाहा पाउँदैन, त्यो चाहिँ नि हो।
दुवै प्रधानमन्त्रीले भन्नु पर्यो, सूचना त बाहिर आउला, तपाईँलाई विश्वास छ यसपटकको भेटवार्तामा?
हो। अब त्यो चाहिँ नि तपाईँले ठिक कुरा गर्नुभयो। त्यो चाहिँ नि अब कसैलाई नराखेर गरेको वार्ता चाहिँ नि खतरनाक पनि हुनसक्छ, त्यो नेपालको हितमा नहुन पनि सक्छ। त्यसले गर्दाखेरि त्यस्तो कच्चा प्रधानमन्त्री हुनुहुन्छ जस्तो मलाई लाग्दैन होइन। उहाँले आफ्नो स्ट्यान्ड राखेर नेपालको इन्ट्रेस्टलाई माथि राखेर अनि उहाँसित संवाद गर्नुभयो जस्तो मलाई लाग्छ। अब केही नेपाललाई हित नहुने कामहरू गर्नुभएको छ भने त्यो चाहिँ राम्रो हुँदैन।
अब तपाईँलाई मैले इन्टरनेसनल प्र्याक्टिसको कुरा गरेको, भेटवार्ताको कुरा गरेको, अमेरिकाको राष्ट्रपति अथवा रुसको राष्ट्रपतिको बिचमा हुने भेटवार्ता, चीन र भारतको बिचमा हुने भेटवार्ता अथवा चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीको बिचमा हुने भेटवार्ता अथवा नेपालको प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री अथवा भारत र नेपालको बिचमा हुने संवादको कुरा गर्दाखेरि यस्तो संवादले दुई देशबीचको सम्बन्ध समाधानमा कतिको मद्दत पुर्याउँछ?
डिप्लोमेटिक रिलेसनको लागि एक दुई मुलुकको बिचको सम्बन्धको लागि आपसी भेटघाट हुनु एकदमै जरुरी छ र भेटिराख्दा त्यसले चाहिँ नि एउटा राम्रो सम्बन्ध पनि बन्छ। मिसअन्डरस्ट्यान्डिङ गराउने पनि धेरै भनौँ न खेलाहरू भइरहेको हुन्छ, त्यो पनि हुनबाट भनौँ न रोकिन्छ, त्यो पनि हुँदैन। त्यसले गर्दाखेरि मलाई लाग्छ जुन अहिले मोदीजीको चीनको राष्ट्रपतिसित पनि उहाँको राम्रो सम्बन्ध हुँदै गएको छ र यता रसियासित पनि राम्रो सम्बन्ध हुँदै गएको छ। यो मलाई लाग्छ हाम्रो एसियन कन्ट्रीको लागि चाहिँ नि यसले एकदमै फाइदाजनक हुन्छ, यसले एसियालाई बलियो बनाउँछ जस्तो मलाई लाग्छ। उहाँहरू
बिमस्टेक शिखर सम्मेलनमा एसियाका मुलुकहरू सहभागी भए होइन, विकास र समृद्धिमा यसले मद्दत पुर्याउँछ होइन।
र नेपाललाई र नेपाललाई पनि यसले एकदमै ठुलो मद्दत पुर्याउँछ। उहाँहरू बिचको अन्डरस्ट्यान्डिङ भयो भनेदेखि है, चीन विशेष गरिकन चीन र भारत हाम्रो दुईटा छिमेकी हो। उहाँहरू मैले त जहिले पनि बोल्दै आएको छु, जहिले पनि बोलेको छु, ओपनली बोलेको छु कि चीन र भारत मिल्नुपर्छ। गिरिजाबाबुले पनि भन्नुभएको थियो हामीलाई, चीन र भारत मिल्यो भने यो पुरा रिजनलाई नै यसले चाहिँ नि धेरै डेभलपमेन्ट हुनसक्छ र धेरै समस्याको समाधान हुनसक्छ। जस्तो अहिले धेरै समस्याहरू छन् हाम्रो, यो पभर्टी ठुलो एउटा कारण छ, त्यसपछि विकास भएको छैन, साउथ एसियामा हेर्नुहोस् टेरोरिजम छ, यी सबै समस्या मिलेर नै समाधान गर्ने हो र यसले चाहिँ एउटा ठुलो विश्वमा नै ठुलो परिवर्तन आउँछ।
रिलेसन दुई देशबीचको आजको दिनमा कस्तो छ त नेपाल भारत सम्बन्ध?
नेपाल भारत सम्बन्धमा जहिले पनि विवाद आइराख्यो, जहिले पनि विवाद आइराख्यो। त्यो गिरिजाबाबुको पालामा पनि नआएको होइन, त्यो बेला पनि आउँथ्यो, तर गिरिजाबाबु एउटा मेच्योर्ड पोलिटिसियन हुनुहुन्थ्यो र उहाँले त्यसलाई समाधान गर्न सक्नुहुन्थ्यो र भारतले पनि उहाँमाथि विश्वास गर्थ्यो र उहाँलाई उहाँका कुराहरू भारतले सुन्थ्यो र उहाँमा टलरेन्स पनि थियो। टलरेन्स हुनुपर्छ सबैभन्दा चाहिँ नि, हामीहरूमा टलरेन्स छैन है। यो टलरेन्स गिरिजाबाबुबाट हामीले सिक्नुपर्छ र टलरेन्स नभएकै कारणले जे पाए त्यही बोलिदिन्छौँ होइन, जहाँ जे मन लाग्यो भनिदिन्छौँ, त्यसले गर्दा सम्बन्धमा झन् चिसिँदै जान्छ, झन् झन् बिग्रिँदै जान्छ।
फरेन पोलिसीमा सकेसम्म कम बोल्नुपर्छ,
त्यो सकेसम्म कम पनि बोल्ने र सही कुरा गर्ने, सठिक कुरा गर्ने, तर आफ्नो कन्ट्रीको इन्ट्रेस्टलाई चाहिँ नि प्राथमिकता दिनैपर्छ, चाहे त्यो भारत होस्, चाहे त्यो चीन होस्, चाहे त्यो अरू कुनै मुलुक होस्।
सत्य तथ्य कुरा बोल्नुपर्छ। हामीले देखेका छौँ आफ्नो नेसनल इन्ट्रेस्टमा हामी अडेर बस्न सक्छौँ, त्यो हैसियत छ नेपालको आज अन्तर्राष्ट्रिय क्षेत्रमा?
हामीहरू कहिलेकाहीँ हामी होइन आफ्नो इन्ट्रेस्ट त हेर्नुपर्छ ऋषिजी,
ठ्याक्क भन्नुहोस् न, किनभने नेसनल इन्ट्रेस्ट चाहिन्छ, तर नेपालका नेताहरू अडेर बस्न सक्छन्?
नेसनल इन्ट्रेस्ट हेर्नुपर्छ। नेपालको नेताहरू नअडेकै कारणले, सुन्नु न,
भारतसँग, चीनसँग, अमेरिकासँग वार्ता गर्दाखेरि आफ्नो एजेन्डामा उनीहरू छ नि, अडिग छन्।
नेपालको नेताहरू अड्न नसकेकै कारण आज यो समस्याहरू आएको। कसैसित पनि राम्रो सम्बन्ध छैन नेपालको अहिले, कसैसित पनि राम्रो सम्बन्ध भएन। अब यो सम्बन्धलाई विस्तार गर्दै जानुपर्छ। प्रधानमन्त्रीले चीन भ्रमण, भारत भ्रमण, अन्य मुलुकहरू भ्रमण, नेपालको एकदमै अन्तर्राष्ट्रिय छवि बिग्रिएको छ। जस्तो अहिले थाइल्यान्ड जानुभयो, त्यहाँको प्राइम मिनिस्टरलाई भेट्नुभयो, त्यस्तै अरू मुलुक पनि गएर आफ्नो संवाद गर्दै राम्रो सम्बन्ध बनाउँदै नेपालको छविलाई फेरि त्यो पुरानै छवि बनाएर ल्याउनुपर्छ। अहिले एकदमै बिग्रिएको छ अन्तर्राष्ट्रिय छवि। नेपालमा टुरिज्म छैन, टुरिस्ट आउँदैन। नेपालमा जहिले पनि अहिले हेर्नुहोस्, जहिले पनि समस्या समस्या, जहिले पनि आन्दोलन, जहाँ तहाँ तहस नहस भएको छ। भ्रष्टाचारले चुल्लुममा डुबेको छ मुलुक। यसलाई पनि कन्ट्रोल गर्न सक्नुपर्छ अहिलेको नेतृत्वले। यसलाई कन्ट्रोल गर्नुपर्छ, सुशासन दिनुपर्छ र संविधानलाई टेकेर हिँड्नुपर्छ। त्यो नटेकेको कारणले पनि यो अस्थिरता आएको हो। संविधानलाई पनि पालना गर्नुपर्छ, बनाएको संविधानलाई पालना।
होइन, तपाईँलाई म कहाँनिर जोड्दैछु भन्दाखेरि तपाईँको बुबा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर 62-63 सालको जनआन्दोलनपछि भारत भ्रमण जाँदाखेरि भारतीय प्रधानमन्त्री मनमोहन सिंहले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय एयरपोर्टमा रिसिभ गर्नुभयो र एसियाकै महान राजनेता भन्नुभयो।
हो,
तपाईँ फरेन मिनिस्टर भएर भारत जानुभयो, तपाईँलाई भारतीय प्रधानमन्त्री त्यतिखेरको मनमोहन सिंहले भेट्नुभयो, सोनिया गान्धी लगायत धेरै नेताले भेट्नुभयो।
भेट्नुभयो।
अहिले अन्तर्राष्ट्रिय क्षेत्रले नेपाललाई किन विश्वास नगरेको कारण के हो त?
विश्वास किन, कारण
हामी किन कमजोर भइराखेका छौँ अन्तर्राष्ट्रिय मञ्चमा?
हामी कमजोर किन भइरहेका छौँ? सबैभन्दा पहिले त नेताहरू आफ्नो अडानमा नबसेको कारणले पनि हो। जस्तो सुकै अडान लिए पनि, जुनसुकै समय भनौँ न, इन्डियालाई मन नपरे पनि आफ्नो कन्ट्रीको हितमा बस्नुपर्छ, त्यो बस्दैन। जहिले पनि झुकेर जान्छ, जहिले पनि तपाईँ हेर्नुहोस् कतिचोटि इन्डिया जान्छन्, त्यहाँ बस्छन्, कुनै ऊ छैन, कस्तो डिग्निटी नै देखिँदैन होइन। त्यो बार बार गएको छ, बार बार त्यो एकदमै।
तर तपाईँको बुवाले भन्नुहुन्थ्यो गिरिजाप्रसाद कोइरालाले, भारतसँग सम्बन्ध राम्रो राखेर जानुपर्छ, भारतलाई विश्वासमा लिएर जानुपर्छ नेपालको विकासको लागि, उहाँले भनेको कुरा।
सुन्नु न, भारत त्यो अर्कै कुरा हो। सुन्नु न, त्यो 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 आफ्नो ठाउँ
म त धेरैपल्ट गिरिजाप्रसाद कोइरालासँग संवाद गरेको मान्छे हुँ।
त्यो भन्नुहुन्छ, मलाई पनि भन्नुहुन्छ छिमेकीसित राम्रो राख्नुपर्छ, भारतसित राम्रो राख्नुपर्छ, सबै कुरा ठिक हो तपाईँले भनेको। तर तपाईँ बार बार जानुभयो, आफ्नो इज्जत गुमाउनु भयो भने कसरी रेस्पेक्ट गर्छ? त्यो कन्ट्रीले पनि तपाईँलाई इज्जत गर्दैन नि, त्यो डिसरेस्पेक्ट गर्छ, तपाईँलाई अझै दबाउन खोज्छ। आफ्नो इन्ट्रेस्टमा उसले पनि काम गरिराखेको हुन्छ, उसले पनि त आफ्नै इन्ट्रेस्टमा काम गरेको हुन्छ नि, आफ्नै मुलुकको इन्ट्रेस्टमा काम गरेको हुन्छ। तपाईँको उसले रेस्पेक्टै गर्दैन लिडरसिपलाई त्यो किसिमको व्यवहार भयो भने। त्यसैले आफ्नो आफ्नो इज्जत पनि राख्नुपर्छ।
होइन, इज्जत राख्नुपर्छ।
अरूले जस्तो गिरिजाबाबुलाई तपाईँ सुन्नु न, गिरिजाबाबु
जस्तो म नेपालकै प्रधानमन्त्री कुरा गरिरहेको छु, सुजाताजी सुन्नुहोस् है, अब हाम्रो देशमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्न नेपालको प्रधानमन्त्रीलाई हम्बे हम्बे पर्छ, गाह्रो भयो नि त। यसपटक हेर्नु त कहिले भेट्ने, कसरी भेट्ने, थाइल्यान्डमा निकै समाचारहरू बढ्यो। त्यो स्वाभाविक हो नि, नेपालको प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीलाई भेट्न चाह्यो भने जतिसुकै बेला पनि भेट्न सक्छ नि त।
त्यो त भेट्न सक्छ, त्यो त भेट्नु पनि पर्छ, भेटेको राम्रो हो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल पनि आउनुपर्छ, नेपालको प्रधानमन्त्री भारत पनि जानुपर्छ।
हो हो।
त्यो किसिमको सम्बन्ध किन भएन?
त्यो किन भएन भनेदेखि त्यो अब धेरै विवादहरू भए, या चुच्चे नक्साको कुरा भयो, ट्रस्ट बिल्डअप भएन।
एक आपसमा किन ट्रस्ट बिल्ड भएन क्या?
त्यसपछि यो धेरै बोलेर पनि जुन बेला जब मन जे मन लाग्यो मन परी बोल्दाखेरि पनि त्यसले नराम्रो मेसेज जान्छ। इन्टरनली समस्याहरू समाधान गर्दै जाने हो। भारतले भन्दैमा हामीले आफ्नो कन्ट्रीको इन्ट्रेस्ट नहेर्ने त्यो पनि हुँदैन। भारतले पनि त्यो कुरा बुझ्नुपर्छ। हामी पनि आफ्नो कन्ट्रीको इन्ट्रेस्ट हेर्छौँ, आफ्नो स्ट्यान्डमा बस्नुपर्छ नेपालीले, नभए कसैले पनि इज्जत गर्दैन, भारतले पनि गर्दैन त्यस्तो नेताहरूलाई जो आफ्नो स्ट्यान्ड राख्नु सक्दैन, आफ्नो कन्ट्रीको इन्ट्रेस्ट हेर्दैन, बिक छ, त्यस्तो मान्छेहरूलाई उनीहरूले पनि त हेर्ने, उनीहरूको दास भन्ठान्छ नि त होइन। त्यो दासत्वबाट बच्नु पर्यो र आफ्नो डिग्निटी राखिकन बस्नु पर्यो र डिग्निटीको साथ र विश्वासको वातावरण बनाउनु पर्यो एकदम हो।
होइन, विश्वासको वातावरण बनाउनु पर्दैन, तपाईँहरूको दायित्व र जिम्मेवारी होइन। एक आपसमा अविश्वास बढिरहेको छ, अविश्वासको खाडल झन् गहिराइमा गइरहेको छ।
त्यो राम्रो होइन हो, त्यो त बनाउनु पर्छ एकदम
सुजाताजी, फरेन पोलिसीमा त एकदम गम्भीर हुनु पर्यो,
इमिडिएट बनाउनु पर्छ, इमिडिएट।
विश्वास हुनु पर्यो क्या लिडरसिपमा,
मलाई एकदम खुसी लागेको छ प्रधानमन्त्रीको भेट भयो मोदीजीसित, त्यो राम्रो कुरा हो, खुसी लागेको छ। तर अब प्रधानमन्त्रीले पनि एक्लै भेट्नु भएको छ, के कुरा भयो उहाँले भन्नुपर्छ, बताउनुपर्छ, जनतालाई बताउनुपर्छ।
जनतालाई भन्नुपर्छ।
गिरिजाबाबुले जहिले पनि भारतबाट जब आउनुहुन्थ्यो अब या अरू मुलुकबाट जब आउनुहुन्थ्यो, चाइना होस् या अमेरिका, जहाँबाट आउँदाखेरि पनि उहाँले बताउनुहुन्थ्यो, पब्लिकलाई बताउनुहुन्थ्यो कि त्यहाँ के के कुराकानी भयो, के भयो, पार्टीको सबैलाई बोलाएर छलफल गर्नुहुन्थ्यो, यस्तो यस्तो कुरा भएको छ, यस्तो यस्तो भनिएको छ भनिकन छ भने त त्यो कुरा चाहिँ नि अब ओलीजीले बताउनुहुन्छ भन्ने हामीले विश्वास लियौँ।
अब नेपालमा सगरमाथा संवाद हुँदैछ, भारतीय प्रधानमन्त्रीलाई नेपालको प्रधानमन्त्री निम्तो दिनुभएको छ मोदीलाई, आउनुपर्छ।
अब मोदीजी आउनुपर्छ, मोदीजीको छिमेकी हौँ हामीहरू होइन, उहाँले छिमेकी फर्स्ट भन्नुभएको छ होइन, उहाँले भनेको कुरा त उहाँले पुर्याउनु पनि पर्यो, बोलेर मात्रै त भएन। उहाँ पनि एउटा लिडर हो, एउटा शक्तिशाली लिडर हो होइन। त्यत्रो उहाँको विश्वमा नै उहाँको ठुलो स्थान उहाँको भइसकेको छ भारतको पनि, त उहाँले पनि त त्यो ऊ लिनु भएन नि त, प्रतिशोधको भावना लिनु भएन नि आफ्नो छिमेकीहरूसित।
तर तपाईँले छ नि बिआरआई सम्झौता गरेर आउनुभयो नि त, भारतले नचाहँदा नचाहँदै।
यो त दुवै पक्षले, सुन्नु न, दुवै पक्षले यो समाधान खोज्नुपर्छ, एक पक्षले मात्र पनि हुँदैन।
सुजाताजी होइन, समाधान खोज्नुपर्छ, तर तपाईँहरूले बिआरआई गर्नुभयो क्या, भारतले नचाहँदा नचाहँदै किन गर्नु बिआरआई?
किन सुन्नुहोस्, बिआरआई भनेको हित भएर त गरेको, म त होइन होइन होइन, काम श्रीलङ्काले बिआरआई गरेको छ,
नेपालको लागि हित छ। आज श्रीलङ्का कहाँ पुग्यो बिआरआई कारणले, पाकिस्तान कहाँ पुग्यो, दुईटा राष्ट्रको स्थिति हेर्नुहोस् न, ऋणले डुबायो।
त्यो अर्कै कुरा हो। सुन्नु न, त्यहाँ अर्कै कुरा हो, त्यहाँको कुरा तपाईँले बुझ्नुभएको छैन, यो प्रोपोगेन्डा मात्रै हो।
मैले बुझेको छु सुजाताजी, मैले अध्ययन गरेको छु।
यो सुन्नुहोस् न, यो म हेर्नुहोस्, म धेरै न्युज पढ्छु है, मैले पनि बुझेको छु धेरै कुरा।
बिआरआईलाई तपाईँहरूले किन नेपाललाई चाहिँ लिएर आज सिद्ध्याउन खोज्दै हुनुहुन्छ, ऋणमा डुबाउँदै हुनुहुन्छ?
नेपाल किन सिद्धिन्छ? ऋणमा डुब्दैन, यो सबै हल्ला हो, फाल्तु कुरा हो।
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट डुबेन, चल्यो, कहाँ चल्ने?
पोखरा कहाँ डुबेको छ? चलिरहेको छ त, चल्न थाल्यो, अब सुरु भइसक्यो चल्नलाई, केही पनि डुबेको छैन।
एउटा जहाज आउँदैन सुजाताजी, अन्तर्राष्ट्रिय जहाजहरू उड्दैन, त्यहाँ अरबौँ रुपियाँ गयो नेपालीको पैसा, विदेशी पैसा, चिनको लगानी।
सुन्नु न, तपाईँले बिआरआई भनेको कनेक्टिभिटी हो। हाम्रो अरू मुलुकसित पनि कनेक्सन हुन्छ, व्यापार गर्नु परेन, नेपाली खान पाउनु परेन, तपाईँले मात्रै खान पाएर त भएन नि, मैले मात्रै खान पाएर भएन, अरू जनताको हालत हेर्नुहोस् त, कहाँबाट देश बन्दैन।
होइन, देशलाई डुबाएर के गर्ने? ऋणमा चुर्लुमा डुबाइदिने, देश बन्दैन, देश झन् कमजोर हुन्छ।
त्यस्तो फाल्तु कुरा तपाईँले बिआरआई बुझेकै छैन रहेछ,
होइन, बिआरआई त यो देश र जनताको हितमा छैन रे।
तपाईँले यो बुझेकै छैन, नबुझेर नबोल्नुहोस् न।
तपाईँकै पार्टीको सभापति शेरबहादुर देउवाले भन्नुभएको छ बिआरआई भनेको नेपालको हितमा छैन भनेर।
नेपालको हितमा छ त्यही त, मलाई बोल्न दिनु न।
कसरी छ मलाई बताउनु, जस्टिफाई गर्नुहोस् न।
यो कसरी बिआरआई छ भनेदेखि तपाईँले जब लोन लिनुहुन्छ, तपाईँले ठिक्कको नेपाललाई सुहाउँदो प्रोजेक्टहरू पहिले लिनु पर्यो, नेपाललाई नसुहाउँदो प्रोजेक्ट लिने होइन, होइन? त्यसपछि सुहाउँदो प्रोजेक्ट लिनु पर्यो। र कुनै पनि कम्पनी काम गर्न आउँदाखेरि उता बाहिरबाट उनीहरूसित पैसा लिनु भएन है। तपाईँले धेरै पैसा माग्नुभयो भने, धेरै पैसा खानुभयो भने तपाईँको लोनको पैसा पनि बढ्छ। त्यो त कसको दोष हो? हाम्रो हो नि, हामीले डिसाइड गर्ने हो नि कस्तो प्रोजेक्ट दिने, कस्तो काम गर्ने।
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा 24 खर्ब खर्च भयो देशको,
त चाइनाले गर्यो त, त्यो त नेपालले हेर्ने हो।
होइन चाइनाको लगानी हो, चिनिया लगानी, बाल्लोमा पानी।
लोन जुन लियो नेपालले लिया हो नि त, नेपालले सोच्नुपर्छ नि त के गर्ने।
अनि नेपालले कसरी त्यो ऋण तिर्न सक्छ?
चाइनाको त दोष छैन, चाइनाको के दोष यसमा?
नेपालसँग आज पैसा छैन, कसरी चिनलाई ऋण तिर्न सक्छ?
अब त्यो त नेपालीले बुझ्नु पर्थ्यो, त्यो बेलाको लिडरसिप जसले गर्यो उसले बुझ्नु पर्थ्यो कसरी गर्ने के गर्ने।
26 खर्ब ऋण छ।
र अर्को कुरा, अब त्यो तिर्नुपर्छ होइन, अब त्यो त हेर्दै जानुपर्छ।
आज हाम्रो देश ऋणमा डुबिसक्यो सुजाताजी। प्रत्येक नेपालीको टाउकोमा कति ऋण छ हेर्नुहोस् त पीडा।
अब हामीले राम्रो राम्रो प्रोजेक्ट लिने, राम्रो प्रोजेक्ट गर्ने, लोन पनि लिने। भारतले पनि लोन लिएको छ चाइनासित, धेरै ठुलो लोन लिएको छ, हामी पनि लिन सक्छौँ। भारत त बिआरआई नलिएर के भयो त?
तर भारतले बिआरआई त लिएको छैन नि त। भारतको भनाइ छ बिआरआई नेपालले लिँदाखेरि सुरक्षाको थ्रेट हुन्छ नि।
लोन त लोन हो नि, तपाईँ बिआरआईबाट लिनुहोस् कि बाहिरबाट लिनु, लिएको त चाइनासित हो नि।
होइन, काङ्ग्रेस पार्टीको बटम लाइन तपाईँले हेर्नु भएको छैन, पढ्नु भएको छैन? लोन नलिने चिनसँग काङ्ग्रेसले भने, केन्द्रीय समितिको बैठकको निर्णय, परराष्ट्र मन्त्री आरजी देउवाको भनाइ, बिआरआई कुनै पनि हालतमा हामी ऋणमा लिँदैनौँ।
अब कहिलेको त उहाँ पनि जानुभएको, तर उहाँ पनि त चिन जानुभएको थियो। ओलीजीले सही गरेको एक्लै त होइन, उहाँहरूबाट सहमति भएरै भएको र उहाँहरूले राम्रै गर्नुभयो। किनभने म त जहिले पनि बिआरआईको पक्षमा छु, अहिले पनि छु, हिजो पनि थिएँ र हेरिराख्नुहोस्।
बिआरआईकै पक्षमा तपाईँ काङ्ग्रेस पार्टीको बटम लाइन विरुद्ध, नीति विरुद्ध,
मैले त पहिले पनि, तपाईँ कहाँ काङ्ग्रेस पार्टीले त सही गरेर आयो, कस्तो कुरा गर्नुहुन्छ?
ऋणमा होइन अनुदानमा।
कहाँबाट अनुदान हुन्छ? बिआरआई भनेकै लोन हो भाइ, बिआरआई भनेकै लोन।
बिआरआई भनेकै लोन हो, त्यसमा काङ्ग्रेस पार्टी फस्यो।
कहाँबाट फस्छ यति पनि बुझेको छैन होला ओलीजीहरू, उहाँहरूले बुझ्नुभएको छ। बिआरआई भनेको लोन हो है, लोन लिँदा केही पनि त
त्यसमा अब नेपाललाई चाहिँ लोनमा, नेपाललाई अब लोनमा डुबाइदिने,
डुब्दैन, उसले राम्रो प्रोजेक्टहरू गर्ने। लोन चाइनिजहरूलाई थाहा छ नेपालसित पैसा छैन, नेपाल डुबेको छ, धेरै लोन अरू कन्ट्रीबाट ल्याएको छ, चाइनाबाट त 3% मात्रै ल्याएको छ। बिआरआई भनेको लोन हो, एकदम अनुदान होइन।
लोन हो, अनुदान हुँदै होइन।
उसले अनुदान दिन्छ, उसले अनुदान दियो नि, कति अरब दियो उसले अहिले आउँदाखेरि प्राइम मिनिस्टरको भिजिटमा, उसले बाहिरबाट अरू कुरामा उसले अनुदान पनि दिनै राखेको छ। उसले
तर नेपालमा हौवा फिजाइयो क्या, बिआरआई भनेको अनुदान अनुदान, तपाईँले भन्नु लोन।
लोन हो त, बिआरआई त एकदम 100% लोन हो होइन। र हामीले लोन लिनुपर्छ, न लोन कन्ट्री
त्यसो चिनसँग बिआरआई अन्तर्गत लोन लिनै पर्छ।
लिनुपर्छ र कन्ट्री डेभलप गर्नको लागि हामीले लोन लिनुपर्छ। र लोन लिकन अब बिआरआईको 10वटा प्रोजेक्ट रहेछ है, 10वटा मैले स्टडी गरेँ बिआरआईको बारेमा, पुरा स्टडी गरेँ किनभनेदेखि यो के भनेको हो, खालि डेप्ट के अरे ट्र्याप भन्छ, डेप्ट ट्र्याप भन्छ, यो के भनेको भन्दा यो सबै प्रोपोगेन्डा हो। के को डेप्ट ट्र्याप हुने? हामीले गरायौँ भने न हुने हो, उसले त गराउँदैन नि, उसको कुरा मान्नु पर्दैन, सबै कुरा हामीले गर्ने हो नि, होइन? हामीले लोन लिने हो, हामीले कति इन्ट्रेस्टमा लिने हो, हामीले बार्गेनिङ गर्ने हो, हामीले जुन विभिन्न कन्ट्रीसित हामीले लोन लिएको छ नि त, वर्ल्ड ब्याङ्कसित, अरू कन्ट्रीसित पनि लिएको छ नि, सबैभन्दा थोरै लोन हामीले चाइनासित लिएको रहेछ क्या। त्यो भनेको लिया रहेछ।
ऋण दिइसके त ब्याज त तिर्नु पर्यो, इन्ट्रेस्ट तिर्नु पर्यो।
अब ब्याज त सबैलाई तिरी नै राखेको छ नि, तिर्छ, तिर्नुपर्छ।
हामीले चिनलाई कति तिर्नुपर्छ बीआरआई अन्तर्गत?
अब त्यो त मलाई थाहा छैन कति पर्सेन्ट हो, अहिले म सम्झिन्न, मलाई लाग्छ 2% हो र त्यसलाई घटाउन सकिन्छ 1.5। र अर्को कुरा राम्रो बीआरआईको के छ भनेदेखि तपाईँले जस्तो एक्सचेन्ज गर्न सक्नुहुन्छ, होइन? तपाईँले पैसा नतिरेर जस्तो तपाईँले तपाईँको इलेक्ट्रिसिटी दिनुभयो अरे त्यो प्रोजेक्टको लागि फ्रीमा, होइन? म्यान पावर दिनुभयो अरे काम गर्नको लागि, होइन? त्यसले पनि हामीले सुविधाहरू लिन सक्छौँ।
है, तपाईँले आज प्रश्न बोल्नुभयो बीआरआई लोनमा हो, तर नेपाली कङ्ग्रेसका नेताहरू भन्छन् बीआरआई भनेको अनुदान हो, अनुदान हो, अनुदान।
लोन हो एकदम। होइन, बीआरआई अनुदान होइन, बीआरआई लोन हो। यो लोनै हो, यो त सबैलाई थाहा छ, बीआरआई भनेको लोन हो।
सुजाता कोइरालाको सम्बन्ध पछिल्लो समय चीनसँग राम्रो छ, तपाईँ चीन जानुहुन्छ,
तर मेरो राम्रो छ, मेरो बीपी कोइरालाको राम्रो थियो, गिरिजाबाबुको राम्रो थियो, मेरो पनि राम्रो छ। र चीनसित राम्रो भयो भन्दैमा मेरो अरू मुलुकसित नराम्रो हुने पनि होइन।
तर सबभन्दा बढी सम्बन्ध तपाईँको निकट सम्बन्ध चीनसँग छ।
त जसले मसित
अहिले सुजाता कोइराला चीनले विश्वास गर्छ,
जसले मलाई विश्वास गर्छ, जसले मलाई बोलाउँछ, जसले मसित संवाद गर्छ, उसितै त म संवाद गर्छु। जसले गर्दै गर्दैन त उसित मैले के गरौँ? उसित संवाद हुँदैन, जसले गर्छ उसित संवाद हुन्छ। कुरा भने त्यही हो।
चीनले तपाईँलाई लगानी पनि गरेको छ, सहयोग पनि गरेको छ।
र मलाई
आर्थिक रूपमा कति सहयोग गरेको छ चीनले, ठ्याक्कै भनिदिनुहोस् न आज जनतालाई।
आर्थिक रूपमा मैले छैन, आर्थिक रूपमा केही पनि सहयोग गरेको छैन अहिलेसम्म। अहिले मलाई केही गरेको छैन, मैले प्रोजेक्टहरू पनि गरेको छैन अहिलेसम्म, चिनको कुनै प्रोजेक्ट गरेको छैन। तर फ्युचरमा गरौँला, चीनले मलाई सहयोग गर्यो भने अफकोर्स नेपालको लागि।
तर नेपालमा चीनले धेरै लगानी गरेको छ, नेताहरूलाई पनि लगानी गरेको छ, तपाईँले त लगानी गरेको छैन।
त्यो हल्लामा नजानुहोस् प्लिज, त्यो हल्लामा मलाई गरेको छैन है। अब त्यो हल्लामा त्यो नेताहरूलाई पनि गरे हो कि होइन, त्यो हल्लामा चाहिँ नि नजानुहोस्, त्यो यतिकै भनिदिन्छन्, भोलि मलाई पनि भनिदेलान्, शङ्का गर्लान्, किनभने सबै त्यस्तो हुँदैन।
सुजाता कोइराला भनेको चीनको विश्वासिलो मित्र हो,
त मित्र हो, हामी राम्रो मित्र हौँ र म चीनसित म राम्रो सम्बन्ध राख्न पनि चाहन्छु चीनसित।
तपाईँको राम्रो सम्बन्ध छ, कनेक्सन छ, रिलेसन छ चीनसँग।
एउटा त्यत्रो विश्वको शक्तिशाली मुलुक जसले यत्रो आविष्कार गरिराखेको छ, हाम्रो छिमेकी छ, धनी छ, पैसा छ, नेपालको विकासको लागि पनि हामीले इन्ट्रेस्ट राख्नुपर्छ उसित। त्यसको अर्थ यो होइन कि भारतसित हामीले रिलेसन बिगार्ने, भारतसित त्यतिकै राम्रो सम्बन्ध हामीले राख्नुपर्छ। हाम्रो ओपन बोर्डर छ, भारतसित हाम्रो धेरै व्यापार छ।
होइन, हाम्रो देशको नेताहरूले किन झुटो बोलेको सुजाताजी? तपाईँ स्पष्ट बोल्नुहुन्छ।
अब त्यो उनीहरूसित सोध्नु,
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभयो बीआरआई अनुदानमा भन्नुभयो।
तपाईँलाई यो अचम्म लागिरहेछ भनिरह, अनुदान होइन, उहाँलाई बोलाएर सोध्नुहोस् न प्रधानमन्त्रीले किन भन्नुभयो, मलाई के थाहा, मलाई त थाहा छैन, तर त्यो लोन हो बिहार।
तपाईँको बुवाले ल्याएको गणतन्त्र अहिले बदनाम हो र धेरैले भन्न थाले यो गणतन्त्रले देश बिगार्यो, विकास पनि भएन, भ्रष्टाचारीहरू सलबलाए, जनताले रोजगारी पनि पाएन, युवाहरू विदेशमा गए, यस्तो व्यवस्था किन चाहिन्छ? अब गणतन्त्रको विकल्प राज संस्था।
गणतन्त्र
सडकमा बस सुरु भयो,
सुन्नुहोस्, एउटा विकल्पलाई अर्को विकल्प चाहिने भन्ने होइन। हाम्रो जुन व्यवस्था छ त्यो व्यवस्थालाई नै हामीले सुधारेर लिएर जानुपर्छ, होइन? गणतन्त्र गिरिजाबाबुको नेतृत्वमा भयो, तर पुरा नेपाल नेपाली जनताले साथ दियो। र किन भयो त, किन बाध्य त?
17 वर्षमै गणतन्त्र आज कमजोर भइसक्यो।
सुन्नु न, राजाले टेकओभर गरेपछि, त्यो बेलाको राजाले टेकओभर गरेर अन्धकार बनाइदियो एकैचोटि, नेताहरूलाई जेल हालिदियो, भागाभाग भयो सबै, कोही इन्डिया गए, कोही कहाँ गए, कोही भागाभाग भयो।
तपाईँ भागेर इन्डिया गए होइन?
म पनि गएँ अनि क्याम्पेनिङ पनि गरेँ। अनि त्यसपछि भनौँ न इन्टरनेटहरू काटियो, मोबाइलहरू काटियो, केही थिएन। कस्तो थियो भन्नुहोस् त? गिरिजाबाबुले फाइट नगरेको भए, सारा सानो सानो पार्टीहरूलाई एक बनाएर लिएर जान नसकेको भए आजको दिनमा हामी कहाँ हुन्थ्यौँ, कहाँ हुन्थ्यौँ, के हुन्थ्यो, के हुन्थ्यो नेपालको प्रजातन्त्र र उहाँको दाजुले ल्याएको प्रजातन्त्र।
उहाँको दाजुको विचार, उहाँको दाजुको प्रजातन्त्र उहीँको हातबाट गएको देख्दाखेरि उहाँलाई कति नराम्रो फिल भयो होला। त्यो जुन प्रजातन्त्रको लागि 19 वर्ष उहाँहरू जेल जानुभएको छ, 19 वर्ष जेल जानुभएको छ। र पञ्चायतकाल कस्तो थियो भन्ने हामीले बिर्सेको छैन। हामी फेरि पञ्चायतकाल ल्याउन चाहँदैनौँ नेपालमा।
राज संस्था राजा चाहियो रे देशमा, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्यो रे।
हामीले सफर गरेका छौँ। सुन्नु न, यो बोल्नेहरू
काङ्ग्रेसकै भनाइ आइसक्यो, काङ्ग्रेस नेताहरूले भन्न थालिसके गणतन्त्र चाहिँदैन, गणतन्त्र लुट, लोकतन्त्रमा लुटतन्त्र
के भने छैन, कसैले भनेको छैन, कसैले भनेको छैन। राजा हेर्नुहोस्, अब एउटा कुरा यसैमा बहस नगरिराखौँ।
होइन, जनतालाई भन्नु पर्यो नि त। तपाईँ त गणतन्त्रको लागि लडेको, तपाईँको फादरले ल्याए होइन गणतन्त्र।
सुन्नु न, होइन, म के भन्न त दिनै दिनुहुन्न त, मैले कसरी भन्ने, भन्न पाउनु पर्यो नि। मैले के भन्दैछु भने, मैले के भने मलाई के लागेको थियो भनेदेखि एउटा सानो स्थान होइन चाहिँ नि दिँदा के हुन्छ र, बेबी किङलाई नै दिउँ या कसै बेबी किङ पनि अब ठुलो भए पनि दिउँ, त्यसले गर्दाखेरि समस्याको पनि समाधान हुन्छ। र सानो जस्तो कम्बोडियामा छ नि, राजा पनि छ, राजाको कुनै पनि पावर छैन, त्यसपछि राष्ट्रपति पनि छ, प्रधानमन्त्री पनि छ, राजाको छोराहरू मेम्बर अफ पार्लियामेन्ट पनि छन् है, मेम्बर एउटा सिट पनि राखिदिया हुन्छ उनीहरूको लागि है भनेर त्यस्तो खाले एउटा मोडल खोजेर गर्दा के हुन्छ र। तर जुन किसिमको व्यवहार भूतपूर्व राजाको देखियो अहिले बाटोमा र जुन किसिमको व्यवहार उहाँका मान्छेहरू, उहाँका चेलाहरूको देखियो, अब चाहिँ नि राजा फर्केला जस्तो मलाई लागेन। I am very sorry to say, राजा फर्किँदैन, अब राज संस्था आउँदैन, नेपालमा आउँदैन।
अब राज संस्था फर्काउँदैन देशमा। तपाईँले म र सानो बुवा भन्ने पुस्तक लेख्नुभयो सुजाताजी, त्यो पुस्तकमा तपाईँले गिरिजाप्रसाद कोइरालालाई गणतन्त्रको पिता भन्नुभयो।
अब यो कुरा गरौँ नगरौँ त्यो हो, मैले भनेको होइन, जनताले भनेको।
कसरी पिता? जनताले, प्रचण्डले भन्नुभएको छ गणतन्त्र मैले ल्याएको भनेर।
त्यो बेला अब ठिक छ, उहाँले ल्याएको, जसले ल्याएको भए पनि गणतन्त्र आयो, अब यसको संरक्षण गर्नुपर्छ। र नेताहरूले राम्रो काम नगरेको कारणले, जनतालाई बिर्सेको कारणले, जनतासित दूरी बढाएको कारणले आज यो अवस्था आएको हो। जनतासित उहाँहरूको सम्बन्ध भएन, उहाँहरू आफ्नो आफ्नो पार्टी हेर्ने, खालि पार्टीलाई बलियो बनाएर आफू कसरी सर्भाइभ गर्ने र कब्जा गर्ने पार्टीलाई, त्यतातिर मात्रै लाग्नुभयो। उहाँहरूले यो सोच्नु भएन कि पार्टी के को लागि हो, जनताको लागि हो। पार्टी किन चाहिन्छ भने जनताको काम गर्नलाई। त्यो कुरा उहाँहरूले बिर्सिनु भयो, पावरले उहाँहरूलाई अन्धकारमा राख्यो। तर अब उहाँहरूको आँखा खुलेको होला। म अहिले पनि भन्छु, अहिले पनि हामीले यसलाई सुधारेर लिएर जान सक्छौँ, सुधार्नुपर्छ। एउटा पोजिटिभ सिग्नल आएको छ बिमस्टेकमा, मोदीजी र प्रधानमन्त्रीको भेटघाट भयो, त्यो एउटा राम्रो पोजिटिभ सिग्नल हो। र नेपालमा चाहिँ नि यो अशान्ति हुनु हुँदैन। र यो जुन लुटेको भन्नुहोस् त, त्यो उसलाई के भन्छ, त्यो मल, त्यो छ नि मल, भाटभटेनीमा गएर त्यसरी गएर त्यसरी मान्छेलाई लुटाएर जाऊ यहाँ जाऊ सबै लुट भनेर मान्छेलाई पठाएर यस्तो खाले व्यवहार र आचरण चाहिँ नि यो चाहिँ नि एकदमै गन्दा भयो।
भाटभटेनीमा लुटेको त राजवादीको भनाइ छ, काङ्ग्रेस एमाले माओवादीले जे गरे पनि हो नि, पहिला त्यतिखेर लुटेकै हो, पहिला लुटेकै हो,
यसले यस्तो कहिले पनि गरेको थिएन। यस्तो अर्कै कुरा थियो, त्यो प्रजातन्त्रको लागि थियो।
हाइज्याक गरेकै हो,
अहिले के को लागि? प्रजातन्त्र भइसकेको छ।
हत्या गरेको हो निर्दोष मान्छेलाई
कहाँ गरेको छ हत्या निर्दोष? हामीले कहिले पनि जनतालाई कसैले पनि गरेको छैन हत्या।
माओवादीले गरेर 10 वर्ष सशस्त्र द्वन्द्वमा।
माओवादीले गर्यो, नेपाली काङ्ग्रेसले कहिले पनि गरेको छैन। नेपाली काङ्ग्रेसले आन्दोलन गर्यो होइन, जनतालाई मारेन है। उसको त्यो बेला उसको हतियार उठायो त जनतालाई मारेन नि नेपाली काङ्ग्रेसले।
होइन, तपाईँले पनि हतियार त उठाएकै हो नि।
उसको त आर्मीसित लडाइँ भयो, आर्मीसित लडाइँ भयो। उसले कहाँ कुन घर घर गएर त कहिले पनि लुटेन। इनफ्याक्ट जनताले उनीहरूलाई शरण दियो, आफ्नो घरमा बसायो, आर्म्सहरू लुकाइदियो।
होइन, तपाईँले ल्याएको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज जनताको लागि छ नि, केही पनि भएन क्या।
त्यो बेला
जनताले न सेवा सुविधा पाए, जनता न सम्पन्न भए, जनताले न रोजगारी पाए, न डेलिभरी पाए, न राम्रो विकास भयो देशमा, न प्रगति भयो, न उन्नति भयो।
नभएको होइन। सुन्नु न, अब त्यो पनि नभन्नु होइन। अब सबै सुन्नु न, सबै दोष अब नेताहरूलाई पनि नदिउँ होइन।
हेल्थमा, एजुकेसनमा कोही प्रगति भएको देशमा, सडकहरू खोइ राम्रो बनेको देशमा,
सुन्नु न, त्यो बेला कति सडकहरू धेरै बनेको छ, धेरै सडकहरू धेरै बनेको छ, तर बिग्रिँदै गइरहेछ,
कहाँ भयो विकास? नेताहरूले बनौलुट गरे, खाए, भ्रष्टाचारी भए, नेताहरू पैसा कमाए, सेवा सुविधा लिए।
बिग्रिँदै गएको छ, बिग्रिँदै गएको छ, त्यो आफ्नो ठाउँमा छ। अहिले संसारमा नै मन्दी छ, त्यसको असर नेपालमा पनि परेको छ र धेरै विदेशीहरूको प्रभाव पनि नेपालमा भएर पनि नेपाल बिग्रिएको हो। तपाईँले सबै कुरा नेताहरूलाई मात्रै दोष दिएर पनि हुँदैन। म नेताहरूलाई राम्रो भन्दिनँ होइन, उहाँहरूले धेरै चान्स पाउनुभयो र धेरै राम्रो गुमाउनु पनि भयो, धेरै राम्रो गर्न सक्नुहुन्थ्यो, तर विदेशीहरूको इन्फ्लुएन्स भएर पनि नेपाल बिग्रिएको हो। एकदमै विदेशीहरूको ग्रान्ड डिजाइनमा जहिले पनि नेपाल फस्यो। यो सिम्पल नेपालीहरू, सिम्पल मान्छेहरू जहिले पनि फसाइयो, जहिले पनि फसाइयो।
राजावादीहरू भन्छन् नेपालमा राज संस्था फालेको भारतले हो, काङ्ग्रेस एमाले होइन, आन्दोलनले होइन, माओवादी भारतको कारणले राज संस्था गयो।
र त्यसैले स्पष्ट कुरा के भनेदेखि आफ्नो कन्ट्रीलाई मध्यनजर राखेर निर्णयहरू गर्ने अनि सबैभन्दा सजिलो। यो मेरो कन्ट्री हो, मेरो कन्ट्रीलाई फाइदा हुन्छ भने यो निर्णय हुन्छ, नभए हुँदैन, सिधा कुरा है। त्यसले त्यो गर्यो भने विदेशीहरूको इन्टरफेरेन्स पनि हुँदैन, विदेशीहरूले रेस्पेक्टफुली हेर्छ नेपाली लिडरहरूलाई र राम्ररी उनीहरूसित सम्झौता पनि गर्छ। तर डिसरेस्पेक्ट व्यवहार गर्ने, विदेशी देख्ने बित्तिकै हाँ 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 गर्ने, विदेशी देख्ने बित्तिकै जे पनि हुन्छ हुन्छ भन्ने, अनि फेरि अर्कै काम गर्ने, पछि गएर अर्कोतिर अर्कै काम गर्ने, त्यो चाहिँ नि राम्रो होइन। त्यही भएर आज विदेशीहरूको आँखामा नेपालीहरू गिरेको हो र विदेशीहरूले पनि नेपालमा टु मच इन्टरफेरेन्स गरे, टु मच इन्टरफेरेन्स गरे, त्यो पनि गर्न पाइँदैन।
सिस्टमको लागि गरे।
यो हाम्रो
नेपालमा प्रजातन्त्र ल्याउन, लोकतन्त्र ल्याउन भारतको त तपाईँलाई सहयोग थियो नि त।
सहयोग थियो, लोकतन्त्रको लागि सहयोग थियो भारतको, म भारतको सहयोग थियो। त्यो म चन्द्रशेखरजीहरूसित एकदम म त्यो बेला उहाँहरूले सहयोग गर्नुभएको हो, राम्रो कामको लागि सहयोग गरेकोमा राम्रो भन्नुपर्छ होइन, जुन कुरा, तर इन्टरफेरेन्स पनि चाहिँ नि गर्नु भएन।
अनि तपाईँकै बुवाले 12 बुँदे सम्झौता भारतमा गरे होइन भने माओवादीसँग
त्यो नगरेको भए आजै सबै मरिसक्थे, त्यो त गर्नै पर्थ्यो नि, त्यो भनेर हुन्छ, दोष दिएर हुन्छ।
भारतीय भूमिमा गर्नुभयो नि त 12 बुँदे सम्झौता
अब त्यो माओवादी त्यहीँ बसेको छ त कहाँ जाने, अमेरिका जाने? नेपाल आउँदै आउँदैन माओवादी, अनि तपाईँ के गर्नुहुन्छ? भारत त जानै पर्यो, भारतमै माओवादी छ, त्यहीँ बसेको छ, यहाँ जनतालाई मारिराखेको छ, जनता मरिराखेको छ, बम पड्किराखेको छ। हाम्रो घरमा कति बम पड्क्यो, कति नोक्सान भयो भन्नुहोस् त, कति खेप्नु पर्यो त्यो बेला, बाटोमा हिँड्न सकिँदैन थियो डरले, कस्तो थियो अवस्था, त्यो त मान्छेले बिर्सिन्छ नि। हाम्रो
होइन। गणतन्त्र ल्याउन तपाईँको बुवाको गिरिजाप्रसाद कोइरालाको महत्त्वपूर्ण र उल्लेखनीय भूमिका थियो व्यवस्था परिवर्तन गर्न। तर अवस्था परिवर्तन गर्न उहाँले पनि सक्नु भएन, विकास त गर्न सक्नु भएन। आज हाम्रो बिचमा हुनुहुन्न, उहाँलाई दोष म दिन चाहन्न।
होइन, त्यो बेला उहाँले धेरै विकास गर्नुभयो, धेरै विकास गर्नुभयो। त्यो जब प्रजातन्त्र आएको थियो होइन, त्यो गोल्डन एज भनिकन भनेको पनि थियो। अब उदारीकरणमा लिएर जानुभयो, त्यसलाई विरोध गर्छन् कम्युनिस्टहरू, तर त्यो एकदम त्यसले गर्दाखेरि नेपालमा धेरै इन्डस्ट्रिजहरू त्यो बेला खुलेको थियो, धेरै राम्रो विकासहरू भइरहेको थियो, बाटोहरू बनिरहेको थियो। त्यसपछि यो हेल्थ केयर सिस्टम पनि धेरै राम्रो भयो, गाउँ गाउँमा यो हेल्थ केयरहरू बन्यो नि, सिस्टमहरू बनाइयो। त्यसपछि शिक्षाको क्षेत्रमा पनि धेरै विकास भएको थियो, त्यसपछि धेरै कुरामा विकास भएको थियो। तर अब विकास हुँदै गएको थियो, तर अब यो माओवादीको जुन फेरि आयो, माओवादीको उत्पन्न भयो, त्यसले गर्दाखेरि जुन इन्फ्रास्ट्रक्चर बनाएको थियो गिरिजाबाबुको पालामा, बिजुली बत्तीदेखि लिकन सबै सबै फेरि खतम भयो। हामी फेरि 10 वर्ष पछाडि पऱ्यौँ, 20 वर्ष पछाडि पऱ्यौँ। त्यो अब त्यो त अब त्यस्तो भयो। त्यसपछि गिरिजाबाबु बितिहाल्नुभयो, गिरिजाबाबु बितेपछि अब यो नयाँ नयाँ उहाँहरू आउनुभयो, झन् झन् बिग्रिँदै गयो, उहाँहरूले पनि सम्हाल्न सक्नु भएन। उहाँहरू एकदमै विदेशी देख्यो कि झुकिहाल्ने, विदेशी देख्यो कि जे पनि नेपाली जनतालाई नहेर्ने, विदेशीको कुरा सुन्ने, त्यस्तो पनि हुन्छ त? कुनै देश देख्नु भएको छ आज? ल अचम्म मलाई, अनि मलाई त अचम्म लाग्छ, विदेशीको हितमा चाहिँ नि काम गर्न सक्ने, नेपालीले बनाउँछ, भोट दिएर नेता बनाउँछ, अनि नेपालको काम चाहिँ नि नगर्ने, नेपाली जनताको काम नगर्ने, यस्तो पनि नेता हुन्छ।
हाम्रा देशका नेताहरू विदेश सामु लम्पसार पर्छन्। होइन, तपाईँले छ नि अन्तिम समयसम्म गिरिजाप्रसाद कोइरालासँग तपाईँले चिनेको, जानेको, बुझेको, सँगै रहेको व्यक्ति हो नि तपाईँ त।
तर नेताहरूले
उहाँले के राज संस्था चाहिन्छ अथवा राजालाई केही स्पेस दिनुपर्छ भन्ने उहाँको चाहना थियो? ठ्याक्कै भन्नुहोस् है, खुलासा गर्नुहोस्।
उहाँ चाहिँ नि उहाँको चाहिँ नि
तपाईँसँग संवाद हुँदाखेरि गणतन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि उहाँको भनाइ के थियो?
उहाँको चाहिँ नि राजालाई स्पेस दिने उहाँको इच्छा थियो, र उहाँले त्यही भएर बेबी किङको प्रस्ताव पनि ल्याएको हो, गरेको हो हैन। तर अब राजाले नै त्यसलाई चाहिँ नि मानेनन् हैन, कुरा पनि गर्न चाहेन, त्यसले गर्दाखेरि त्यो हुन सकेन। तर अब टु फार, अब उहाँ जस्तो मान्छे छँदा पनि छैन, अब त्यो अब बितिसकेको कुरा अब गइसक्यो, नेपाल धेरै अगाडि बढिसक्यो, यङ जेनेरेसनहरू आइसक्यो, अब हामीले विकास गर्ने हो क्या। अब खालि यो राजा ल्याउने के ल्याउने यो कुरा मात्रै गर्ने होइन, अब विकासको कुरा गरौँ र विकासले नै मुलुकलाई डोमिनेट गर्छ। यो कुराहरू सबै बिर्स्याउँछ। यो के यो सब यो स्ट्रिट आन्दोलन जुन भइरहेको छ
अहिले पनि त आन्दोलन भइरहेको छ, शिक्षकहरूको आन्दोलन,
सबैको माइन्ड त्यता डाइभर्ट गरिदिएको छ।
शिक्षकहरूको माग सम्बोधन गर्नु पर्दैन, शिक्षकहरू सडकमा छन्।
अब प्रधानमन्त्री आएर पक्का पनि गर्नुहुन्छ, उहाँ आउनुहुन्छ, छलफल गर्नुहुन्छ,
एउटा तपाईँले शिक्षकहरूको माग सम्बोधन गर्न सक्नुहुन्न, शिक्षा विधेयक अगाडि बढाउनुहुन्न, ऐनहरू बनाउनुहुन्न।
त्यो गर्नुपर्छ। खालि पार्टी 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 मात्रै हेरेको छ, पार्टीमा कसरी बलियो बन्ने भनेर त हुँदैन नि। र जिद्दीपन पनि छाड्नुपर्छ है प्रधानमन्त्रीले, उहाँ एकदम बढी रिजिड हुनुहुन्छ, अलिक फ्लेक्सिबल भएर जानुपर्छ। राजनीति त्यति सजिलो छैन, राजनीतिमा कहिले हार्ड लाइन लिनुपर्छ, कहिले सफ्ट लाइन लिनुपर्छ, कहिले अगाडि बढ्नुपर्छ, कहिले पछाडि दुई स्टेप जानुपर्छ। यी सबै कुरा गिरिजाबाबुले जानेको थियो कसरी गर्ने। उहाँलाई पनि इन्डियाले त्यो बेला कुनै कुनै बेला रिसाउनुहुन्थ्यो इन्डियासित हैन, उहाँको राम्रो सम्बन्ध हुँदाहुँदै पनि उहाँ मान्नुहुन्न थियो नि सबै कुरा भारतको, तर आफ्नो अडान राख्नुहुन्थ्यो। र पनि उहाँले कहिलेकाहीँ दुई स्टेप पछि आफ्नो कन्ट्रीको हितमा दुई स्टेप पछि कहिले दुई स्टेप अघि बढ्न जान्नुभएको थियो उहाँले। र सम्बन्धलाई चिसो हुन कहिले पनि दिनु भएन, किनभनेदेखि त्यो चिसो सम्बन्ध पारेर मुलुकलाई भाँडभैलोमा लग्ने चाहिँ नि काम गर्नु हुँदैन।
अब कोइराला परिवारबाट सुजाताजी धेरै मान्छे प्रधानमन्त्री भयो, बेबी कोइराला, गिरिजाप्रसाद कोइराला, मातृका प्रसाद कोइराला र सुशील कोइराला, सबैले राम्रो काम गरे त, देशको र जनताको पक्षमा काम गरे त।
अब मलाई अब हेर्नुहोस्, अब मलाई सोध्नुहुन्छ तपाईँ, अरूलाई सोध्नुहोस् हैन। अब एकदम 100% राम्रो भएन होला, 100% गर्न सकिएन होला, बाध्यताहरू पनि हुन्छन् पोलिटिक्समा, कति अब हामीले बुझेको हुँदैनौँ, कति कुराहरू हुन्छन् त्यो बोल्न सकिँदैन, भन्न सकिँदैन, देशसितको सम्बन्ध बिग्रिन सक्छ बोलिदियो भने, गर्यो भने, कति कुरा लुकाउनु पर्ने हुन्छ, कति कुरा बोल्नुपर्ने हुन्छ जनताको सामुन्ने, धेरै कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि अब म त्यो त म भन्न सक्दिनँ। तर अब म चाहिँ नि अब मलाई नसोध्नुहोस्, किनभने म छोरीको नाताले म त राम्रो देख्छु। त्यो बेला जति राम्रो थियो त्यति गोल्डन एज थियो, त्यो अहिले चाहिँ नि छैन, नेपालमा कहिले पनि थिएन र अहिले पनि छैन। अब गरेर नेताहरूले देखाउनुपर्छ। अहिले कोलिसन गभर्मेन्ट छ, सबैलाई मिलाएर, अरू पार्टी दलहरूलाई पनि मिलाएर, अब झगडाझाटी नगरेर बन्द गरेर लिडरसिप लिएर शेरबहादुरजी र ओलीजीले लिएर अब सबलाई मिलाएर देशको विकासतिर उन्मुख हुनु पर्यो र यो स्टेबिलिटी ल्याउनु पर्यो उहाँहरू।
तपाईँलाई विश्वास छ शेरबहादुर देउवा र केपी शर्मा ओलीले देशमा विकास गर्न सक्नुहुन्छ, सुशासन दिन सक्नुहुन्छ?
अब खालि कसले
दुईजना नेताले, प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाले
सुशासन
दिन सक्नुहुन्छ देशमा
अब उहाँहरूले दिनु पर्यो, दिनुहुन्न भने राजीनामा गर्नुपर्छ कि त दिनुपर्छ, काम हुनु पर्यो।
विकास गर्नु पर्ने, जनताको चाहनाअनुसार काम हुनु पर्ने।
अब अहिले पनि चान्स छ, अहिले पनि हामी चान्स दिन्छौँ, उहाँहरूले गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ, हामी सबैले गर्नु पनि पर्छ। डेमोक्रेसी बचाउनु पर्यो, देशमा अस्थिरता आउन दिनु भएन, विदेशीहरूको खेलालाई बन्द गर्नको लागि पनि उहाँहरूलाई त हामीले सम्हालेर लिएर जानु पर्यो नि, खालि झगडा गरेर हुँदैन। सहमति सहकार्य एकता भनेको के हो? त्यही हो नि हैन। राष्ट्र नै सहमति सहकार्य एकता भएर जानु पर्यो। गिरिजाबाबुको कति पेसेन्स थियो, कति धैर्यता थियो उहाँमा, धैर्यता भएकै कारणले उहाँ चाहिँ नि उहाँ सक्सेस हुनुभयो। जसले जतिसुकै उहाँलाई गाली गरे पनि, अहिले मलाई पनि गाली गर्छन् अब यो यिनीहरूले, तपाईँ हेरिराख्नुहोस्, आज मैले बोलेँ नि, ए भोलि पुरा गाली गरेर आउँछ युट्युबमा उसमा, म त हेरिराखेको छु नि, सबैले कसले के बोल्छ, कुन बेला गाली गर्छन्, उनीहरूको इन्ट्रेस्ट भएन भने गाली गर्ने, उनीहरूको इन्ट्रेस्ट भएन भने त्यही मान्छे फेरि ठिक हुने, त्यही मुलुक ठिक हुने। त्यो मुलुक एकदम खराब, उनीहरूको इन्ट्रेस्ट भएन भने तर त्यो मुलुकले अलिकति उनीहरूलाई सपोर्ट गरेर देख्ने बित्तिकै त्यो मुलुक ठिक। कुनै विचारै छैन, कुनै
होइन, आज तपाईँ क्लियर कट बताउनुहोस् न त, पूर्वाजा ज्ञानेन्द्र शाहलाई अब छानबिन गर्नुपर्छ भनेर काङ्ग्रेसले भनिराखेको छ र चैत 15 गतेको हिंसात्मक आन्दोलन भयो राजावादीहरूको, त्यसमा जनधनको पनि क्षति भयो, लुटपाट पनि भयो।
एकदम नराम्रो आन्दोलन भयो।
तपाईँ के भन्नुहुन्छ, पूर्वाजा ज्ञानेन्द्र शाहलाई छानबिन गर्नुपर्छ अहिले?
अब त्यो चाहिँ नि अब त्यो हाम्रो बिचमा अब छलफल भएको छैन, मलाई थाहा छैन, तर यो आन्दोलनलाई चाहिँ नि साम्य पार्नु पर्यो, अब टोटली बन्द गर्नु पर्यो है।
उहाँको पासपोर्ट सिज गर्नुपर्छ?
यो आन्दोलन गर्नेहरूले पनि अब यो आन्दोलन गरेर के फाइदै छैन, यो आन्दोलन गरेर राजा आउने होइन। अनि किन यो आन्दोलन गरेर बेकारमा मान्छे मरिरहेछ, अस्थिरता आइरहेको छ? बरु सबैजना उनीहरू पनि आएर विकास निर्माणको लागि, नेपालको विकासको लागि सहयोग गर्ने र उहाँहरूले पनि बोलाएर ल अब तिमीहरू सहयोग गर, राम्रो काम गरौँ, हामी सबै मिलेर जाउँ भनेर मिलेर पुरा देश मिलेर गयो भने कसले के गर्न सक्छ यो देशलाई?
होइन, राप्रपाले आन्दोलन गर्ने भनिसक्यो, फेरि पनि 24 गतेदेखि देशभरि आन्दोलन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा आइसक्यो। अब
अब त्यो आन्दोलनले केही हुनेवाला छैन, खालि अस्थिरता आउँछ र नेपाल पछि पर्छ, त्यति हो। त्यो
व्यवस्था परिवर्तन हुँदैन, गणतन्त्र जाँदैन,
गणतन्त्र त अब कसरी जान्छ? जनता नै गणतन्त्रको साथमा छ त। मैले पनि त कुरा गरिरहेको छु, बुझिरहेको छु नि, यो त रियाक्सन हो क्या नेताहरूप्रति, होइन? जस असन्तुष्टि हो, नेताहरूप्रति असन्तुष्टि भएर रिसको झोकमा राजा भनेका हुन्।
नेताहरूप्रति असन्तुष्टि।
तर राजा चाहिएको होइन क्या, तपाईँ कुरा बुझ्नुहोस् न। मुलुकमा यही व्यवस्था चाहिएको छ। त्यो रियाक्सन मलाई पनि भयो, यिनीहरूको झोकलै झोकै झोकमा बोल्ने, तर त्यो त होइन नि, होइन? म त अहिले अब यो व्यवस्था परिवर्तन नहोस् भन्नेमै छु, हुँदै हुँदैन त किन म लाग्ने अर्को कुरामा? जे हो त्यसलाई बरु राम्रो बनाएर लिएर जाउँ, होइन? अब राजा ज्ञानेन्द्रको पनि इज्जत थियो, इज्जत गरेको थियो, तर यो आन्दोलनले राजा ज्ञानेन्द्रको इज्जतमा दाग लाग्यो है। यो एकदमै नराम्रो काम गर्यो। उहाँलाई जसले एडभाइस गर्यो, जसले यो बाटोमा ल्यायो, तिनीहरूले उहाँलाई सिद्ध्याए पनि, एकदम जसले गरे पनि त्यो राम्रो काम भएन।
नवराज सुवेदी दुर्गा प्रसाई ल्यायो नि सडकमा।
राजा हुने मान्छे कहीँ स्ट्रिटमा आउँछ? यो त जनताले पो बनाउने हो त। अब त्यो पनि यस्तो मान्छेहरू, नवराज सुवेदी आउटडेटेड, यो कहाँबाट आयो यो दुर्गा प्रसाई, कहिले नाम नसुनेको, त्यही के चामल खायो भनेर फर्स्ट टाइम देखेको एउटा फोटोमा प्रचण्डजी र ओलीजीले चामल खाएको, उसित के मार्सी चामल के खाएको भनेर, मार्सी चामल के हो भने पनि थाहा थिएन होला धेरैलाई। त कहिले न पोलिटिकल मान्छे हो, न सोचबुझ छ उहाँको, त सुनिरहेको छु नि, होइन? उहाँको त्यति पोलिटिकल मान्छे होइन नि, पोलिटिकल आइडियोलोजी पनि भएको जस्तो देखिएन, कहिले यता कहिले उता, पहिले माओवादीकै हो, उहाँ पनि माओवादीकै ब्याकग्राउन्डबाट आएको हो त, बुझ्नुहोस् न त।
त्यसो भए काङ्ग्रेस अहिले सरकार ढाल्ने पक्षमा छैन।
कुन सरकार ढाल्ने?
यो सरकार केपी शर्मा ओलीको नेतृत्व सरकार,
म त मलाई सोध्नुहुन्छ काङ्ग्रेसको के छ?
तपाईँलाई भने मैले सुजाता कोइरालालाई सोधेँ,
म त छैन। किन छैन भने, किन सरकार ढाल्ने पक्षमा म छैन भने त्यसले अर्को अराजकता आउँछ, अर्को अस्थिरता आउँछ। यसैलाई मिलाएर जाउँ न, चुनाव गरौँ, चुनावपछि यिनीहरूलाई आउट गरौँ, अनि नयाँ मान्छेको नेतृत्व
त्यसो चुनावसम्म केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बनाइराख्ने
केपी होस्, कोही के छ उहाँहरूको फेरि बार्गेनिङ छ दुईटाको सहमति, त्यो शेरबहादुर बन्नुहुन्छ जो बने पनि।
सहमति भएको छ नि त शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा
अब मलाई शेरबहादुरजी मन परेर भने त होइन नि, तर देशको लागि त कहिलेकाहीँ हामी पछि पनि हटिदिनुपर्छ होइन, त्यसले भनेको हो मैले, नत्र
सहमति भएको छ नि त काङ्ग्रेस र एमालेको बिचमा, केपी शर्मा ओली पछि शेरबहादुर देउवा।
हो। अब शेरबहादुरजी आउनुहुन्छ, ठिक छ, उहाँ आउनुहोस् होइन, सबैले सहयोग गरौँ हामीहरूको कुरा, तर उहाँ हाम्रो कुरै सुन्नुहुन्न, प्रब्लम त्यहाँ छ। हामी सहयोग गर्न चाहन्छौँ, उहाँलाई मतलबै छैन हामीसित।
अनि कोइराला परिवार तिनतिर छ, तपाईँ शशाङ्कतिर कि शेखरतिर?
अब दुवैजना, एउटा मेरो दाजु हो, एउटा मेरो भाइ हो, मलाई बडा अप्ठ्यारोमा छु होइन।
भन्नुहोस् न जनतालाई आज
अब मैले बोलिसकेँ, अब म धेरै बोल्दिनँ।
तपाईँ शेखर कोइरालालाई साथ दिँदै हुनुहुन्छ किन?
दुईजना मिल्नुपर्छ, दुईजना मिल्नुपर्छ।
मिलाउन सक्नुहुन्न दाजुभाइलाई?
अब कोसिस गर्ने, कोसिस हुँदैछ,
अनि शशाङ्क कोइरालाले भनिदिनु भयो नेपाललाई गणतान्त्रिक हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर।
ठिकै छ, उहाँले भन्नुभयो त्यो उहाँको विचार हो। अहिले पार्टीमा कुनै छलफल भएको छैन,
हिन्दू राष्ट्रमा नेपाल जान सक्दैन अहिले तत्काल।
त्यो म भन्न सक्दिनँ, तर मलाई त्यसमा त्यति खास इन्ट्रेस्ट पनि भएन, त्यसैले मैले यसबारेमा सोचेकै छैन। किनभनेदेखि मेरो इन्ट्रेस्ट भनेको नेपाललाई समृद्ध नेपाल बनाउने, यसलाई कसरी समृद्ध नेपाल बनाउने, यसलाई कसरी इन्भेस्टमेन्टहरू
अब नेपाल भनेकै भ्रष्टाचारीहरूको देश भइसक्यो,
हो, त्यो सबैलाई कसरी समाधान गर्ने, कसरी सुशासन ल्याउने।
नेताहरू सबै गनायो भन्छन् मान्छेहरू।
अब अलिकति त हेर्नुहोस्, अब एउटा घटना म बताउँथेँ तर अहिले म भन्दिनँ, होइन अहिले म भन्दिनँ।
भन्नुहोस् न जनतालाई किन नभन्ने,
यहाँ यतिसम्म पनि हुन्छ नेताको बदनामी गराउनलाई। म अब मलाई नाम सोध्नुहोस्, होइन नाम अहिले म भन्दिनँ, पछि भनौँला।
भन्नुहोस्।
यतिसम्म पनि हुन्छ पिटेर होइन, ल सुजाताले यो काण्ड गरी भन् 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 अहिले भन् भनिनस् भने तँ तेरो ज्यान खाइदिन्छु भनेर त्यस्तो पिटेको पनि छ मान्छेलाई है। भ्रष्टाचार गरी भन्, कहिले के गरी भन् है, पिटेर।
तर भन्दैनन्, अनेस्ट मान्छे हुन्छन्, माया गर्छन्, थाहा छ गरेकै छैन केही पनि त भन्ने पनि कुरा आएन। त्यस्तै भएको छ कि होइन, चाहिने भन्दा बढी बदनामी गराएको छ कि, त्यो पनि त सोच्नु पर्यो नि, त्यो पनि त सोच्नु पर्यो। मैले त यतिसम्म पनि सुनेको छु, पिटेर आर्जु देउपाले शरणार्थी प्रकरणमा भाग लिएको भन् भनेर पिटेको समेत छ भित्र मान्छेलाई, होइन? भनेपछि विचार गरौँ क्या, यहाँ धेरै खेला भइरहेको छ, धेरै भइरहेछ।
नेतामाथि षड्यन्त्र भइराखेको छ, नेतालाई बदनाम गराउने खेल भइरहेछ, व्यवस्थालाई बदनाम गराउने खेल भइरहेछ,
नेता मैले भनिनँ आज, मैले व्यवस्थालाई बदनामी गराउने, व्यवस्थालाई सिद्ध्याउने, त्यसैले हामीले चाहिँ नि सोच्नुपर्छ।
नेतालाई सिद्धाउनु।
हामी डेमोक्रेट्सहरूले, हामी जसले डेमोक्रेसीलाई बचाउन चाहन्छ, जसले यो मुलुकमा शान्ति ल्याउन चाहन्छ, जसले यो मुलुकमा स्थिरता ल्याउन चाहन्छ, उसले विचार गरेर बोल्नुपर्छ। फेरि त्यसैमा हाँ हाँ मिलाएर हिँड्ने होइन, होइन? म भन्दिनँ कि उहाँहरूले के गर्नुभयो मलाई थाहा छैन, प्रमाण ल्याउनु पर्यो क्या हर कुराको। त्यो यहाँ त यतिकै हल्ला गरिदिन्छन्।
अब 15औं महाधिवेशनमा
तपाईँलाई अस्ति भर्खर एउटाले के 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 बोल्यो गिरिजाबाबुको बारेमा, मेरो बारेमा, हुँदैन भएको कुराहरू होइन, टिकटकमा यस्तो हालिदिन्छन्। अब त्यसलाई पत्याउने त होइन, त्यो त कुरा भएन नि। त्यसले गर्दाखेरि अरूको बारेमा पनि त्यही गरिरहेको हुन्छ, भोलि तपाईँको बारेमा गर्छ, अर्कोको बारेमा गर्छ। अनि यी यस्ता व्यक्तिहरू जसले यस्ता प्रचारहरू गर्छन्, त्यस्ता व्यक्तिलाई चाहिँ हामीले निष्क्रिय बनाउन सक्नुपर्छ। त्यस्ता तत्त्वहरूलाई कन्ट्रीभित्रबाट हामीले निष्क्रिय बनाउन सकेनौँ भने अराजकता हुन्छ नेपालमा जहिले पनि। त्यही तत्त्व हो नेपालभित्र, त्यो नेपालभित्रको तत्त्व हो जसले यो बदमासी गरिरहेछ।
सुधाजी, अब जाँदा एउटा निष्कर्षमा पुगौँ। 15औं महाधिवेशनमा काङ्ग्रेस सभापति कोइराला परिवारबाट को बन्न सक्छ, शशाङ्क कि शेखर? सभापति को बन्न सक्छ काङ्ग्रेसमा?
अब मलाई थाहा छैन होइन, अब शेखर दा होइन, म त्यसरी अहिले भन्दिनँ।
अब ठ्याक्कै शेखर कि शशाङ्क, गगन कि पूर्णबहादुर खड्का, कृष्णप्रसाद सिटौला कि प्रकाशमान सिंह, गोपाल मान श्रेष्ठ कि विमलेन्द्र निधि, को भन्छ भन्नु न तपाईँ?
शेखर होइन, म चाहिँ नि म सपोर्ट, मैले सपोर्ट म चाहिँ नि के भन्छु भनेदेखि मैले शेखर दालाई सपोर्ट किन गरेँ भने उहाँ पहिले पनि उठेको हो होइन, उहाँको शशाङ्क त उठेन नि होइन, शशाङ्क पनि मेरो भाइ हो, शशाङ्क पनि एकदम राम्रो मान्छे हो है, मनको दिलको एकदमै गुड पर्सन है। र शेखर दालाई मैले पहिले पनि उहाँ उठ्नुभयो, शशाङ्क के पनि उहाँ उठ्नु भएन। त्यसपछि शेखर दाले काम पनि गर्छ है, मेहनत पनि गर्छ भनिकन मैले सपोर्ट गरेको हो उहाँलाई, त्यही कारणले सपोर्ट गरेको। उहाँले चाहिँ बचाउन सक्नुहुन्छ कि यो पार्टी।
अब तपाईँलाई म जान जाँदै
र हामी कोइराला तिनजना छौँ राजनीतिमा अहिले, र मलाई के लाग्छ, म त त्यति छैन तर छु हाफ हाफ, पार्ट टाइम राजनीति, पार्ट टाइम यही किताब लेख्ने, के गर्ने, यस्तै यस्तै गरिरहेको छु। अनि घुम्ने, कहिले यो लेखेँ, अब अर्को आउँछ, अब त्यसलाई करेक्सन गर्नु पर्यो, एक दुईवटा कुरा अझै थप्नु पर्यो।
किताब त लेखिहाल्नु पऱ्यो, म र सानो बुवा भनेर लेखिहाल्नु पऱ्यो।
अनि उता अरू कन्ट्रीहरूमा पनि जाने मेरो इन्ट्रेस्ट हुन्छ, सेमिनारहरूमा प्रोग्रामहरूमा गइरहेको छु। अनि त्यसले गर्दाखेरि व्यस्त नै हुन्छु, त्यस्तो फ्री छुइनँ। अनि अर्को कुरा चाहिँ नि अब शशाङ्कले पनि सपोर्ट गर्दै हुने शेखर दालाई जस्तो चाहिँ नि मलाई लाग्छ, किनभने हाम्रो एउटै त फ्यामिली हो, यो बचाउँ, यो बुवाहरूको ले यत्रो दुःख गरेको, यत्रो सिकाएर हामीलाई जानुभएछ र हामीले सेक्रिफाइस गर्नुपर्छ भन्ने मलाई लाग्यो के होइन, लाग्यो। दुईटामा एउटालाई गर्नुपर्छ, अब एउटा त चुज गर्नै पर्यो तपाईँले, दुइटैलाई त गर्न सक्नुहुन्न। अनि कसलाई चुज गर्ने? दुइटै ठिक छन्, दुइटै राम्रो छन्, शशाङ्क पनि त्यत्तिकै राम्रो छ है, तर अब काम पनि हेर्नु पर्यो, अलि मेहनती चाहिँ नि।
अब अहिले नयाँ अनुहार आए, नयाँ दल आए होइन, बालेन शाह आउनुभयो काठमाडौँ महानगरपालिकाको मेयर, उहाँहरूको गतिविधि कसरी हेर्नुभएको छ नयाँ दलको, नयाँ अनुहारको, स्वतन्त्र व्यक्तिको?
बाले उहाँलाई म चिन्दा त मैले चिन्दा पनि चिन्दिनँ, भेटे पनि छैन, मलाई त्यति खास इन्ट्रेस्ट पनि कहिले भएन भेट्ने। तर उहाँको बारेमा मैले सुरुदेखि भनेको छु, सुरुदेखि मान्छेहरू आउँछन् नि, मैले भनेको छु उहाँले के गर्नुभएको छ, ठिक छ, साफ साफ गर्नुभयो, गमलाहरू राखिदिनु भयो र घरहरू भत्काउनु भयो, तर मेन इस्यु नेपालमा के छ? पोल्युसन छ। त्यसको बारेमा उहाँले कहाँ बोल्नु भएको छ? त्यसको बारेमा खै सेमिनारहरू गराएको, त्यसको बारेमा अवेरनेस प्रोग्रामहरू खै? नगरपालिकाले त अवेरनेस प्रोग्राम, पोस्टरहरू टाङ्ने, एडभर्टाइज गर्ने गर्नु पर्यो नि त, यस्तो मान्छेहरूलाई अवेर गर्नु पर्यो। यस्तो पोल्युटेड छ है, केही पनि उहाँले गर्नु भएन।
र उहाँले दुईटा काम मात्रै गरिदिएको भए, दुईटा तिनवटा काम म भन्छु होइन, नभए पनि सुरुवात होइन, फन्ड छैन होला, गाह्रो होला, सुरुवात एउटा पल्युसनको बारेमा अवेरनेस प्रोग्राम चलाउने र यसलाई कसरी हामीले चाहिँ नि यसलाई निवारण गर्न सक्छौँ, पल्युसनलाई मिनिमाइज गर्न सक्छौँ, त्यसबारेमा छलफल। र अर्को चाहिँ नि यो ढलको व्यवस्था छैन नेपालमा, यति खराब छ। नदीहरू हेर्नुहोस् कस्तो भइसकेको छ, सुकेर गनाउँछ, मान्छेहरू रोगी भइरहेछन्, बिरामी भइरहेका छन्, त्यो उहाँले गर्नुपर्थ्यो, त्यो गर्नुपर्छ उहाँले। र अर्को चाहिँ नि खानेपानी, शुद्ध खानेपानीको व्यवस्था, यो तिनवटामा उहाँले साँच्चीकै ठुला ठुला राष्ट्रहरूसित सहयोग लिनुभएको भए यो गर्न नसकिने होइन। इच्छा हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। यो तिनवटा काम उहाँले गर्नु नगरेर म यो गमलाले सजाएर चाहिँ नि म चाहिँ नि त्यसलाई
म सफल मेयर होइन बालेन शाह
होइन, असफल भन्दिनँ म, उहाँले कोसिस गरेको छ। अब तर उहाँको पनि केही होला बाध्यता, मलाई थाहा नभएको होला, तर बाहिरबाट हेर्दाखेरि चाहिँ मलाई लाग्यो योभन्दा त उहाँले त्यो गर्नुपर्थ्यो, यो गर्नुपर्थ्यो, मेयर भएर उहाँको अझै नाम हुन्थ्यो, राम्रो हुन्थ्यो भनेर उहाँलाई म असफल त भन्दिनँ।
कुलमान घिसिङले आज घोषणा गर्नुभयो म राजनीतिमा जान्छु, दल खोल्छु भनेर।
अब त्यो उहाँको इच्छा।
तपाईँले हटाउनु भयो नि त, काङ्ग्रेस एमाले गठबन्धनले उहाँलाई हटायो विद्युत प्राधिकरणबाट, ऊर्जा मन्त्री दीपक खड्काले हटाउन सफल हुनुभयो।
अब यो उहाँहरूको अब के छ भित्री कुरा मलाई थाहा छैन, त्यो चाहिँ नि त्यतातिर म जान्न।
Thank you so much सुजाताजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।